गुड मर्निङ एभ्रिवान, सबैजनालाई। आज चाहिँ हामी फर्केको यहाँ गौडा भन्ने ठाउँमा छौँ है। गौडा होइन ठाउँ, बुटोलबाट त्यस्तै 1-1.5 घन्टा भयो होला हामी हिँडेको। अब चाहिँ खाजा खान लागेको है बुढा। के के पाउँदो रहेछ हजुरहरूलाई देखाउँछ है। गौडा अरे ठाउँको नाम, बाह्र बटुक भन्छ के अरे, बटुक नै भन्दो रहेछ। बाह्र चुकाउने नै पाउँदो रहेछ। अन्डा, हामी चाहिँ चिया खान लागेको। अब चल्नु म सर देखाउँछु। आलु र चना मिक्स खाने के के खाने? हाँ, चना आलु मिक्स खाने, चना मात्रै। ल बिस्तारै निस्केन तपाईँ।
किन रहेछ त्यो?
निदा खाएन। सर्रै उता तलसम्मै सबै यस्तै पसलहरू रहेछ, होटल के पसल भनेर रहेछ। यता तलसम्मै छ, ठ्याक्कै डाँडाको तल। ठ्याक्कै उता पहिरो जाने ठाउँको यहाँ नजिकै रहेछ। त्यो एकदम धेरै पहिरो जाने ठाउँ। ल बिस्तारै गाडीबाट निस्केन के? खै कुनो मेरो
लुना नि हुन्छ। लु बाबु चिया।
मेरो चिया ब्ल्याक टी। मलाई नि राखिदिनु त बुढा। कसले मगाएको र पकौडा? लबिसले अन्डा खान्छ नि। पकौडा है साथीहरू,
किन बसेको बसेको गरेको? अँ त नानी फेरि भोक लाग्यो हुन्छ नि।
ल भोकको यहाँ उपचार छ नि त हामीसँग।
के खाने हो? ऊ त्यहाँ हेर त, ऊ खानेकुरा त्यहाँ छ ऊ।
चना अन्डा आलु होइन, आलु उस के
आलु चप खाने त्यो।
आलु त चिल्लो नखाऊ के बाबु, ऊ त्यो आलु फ्राई खाऊ न। अँ हो, त्यो दिन आलु खान्छु रे।
के खाने म
ठुलो मम्मीले भन, ठुलो मम्मीले भन, के खाने?
यो
यहाँ जाने बित्तिकै आज यसमा पकारमा झरेर मैले स्कुल स्कुल खोजेँ।
चना खानु चाहिँ मन पर्दैन त।
आफ्नो
हामीले चाहिँ चना र अन्डा खायो, बाबुले चाहिँ आलु र अन्डा लास्टमा हामीले खाइसकेपछि। भयो अगायो बाबु हो। ल खाजा खाएर निस्क्यो है साथीहरू हामी। अब गाडी चढ्न लाग्यो। के अरे त्यो पकौडा त, ए के अरे आलु चप त प्यात्तो हुन्छ होला भाइ।
आलु चप
खोइ त्यो त गोबर हो हुने हो र। साथी भर्खर पोखरा आइपुग्यौँ हामी है, 1 बज्यो। अनि त्यही भएर यहाँ मन्त्रमा खाना खानु पऱ्यो भनेर ठाउँै छैन अरे भित्र है, ठाउँ छैन। ल
यसरी बाहिर निस्किने भयो त हामी त।
मन्त्रमा मन्त्र कता बस्ने?
टेबलमा बस्नु भने के अरे?
कहाँ टेबल खाली भयो, खाली भएर खाना वेटमा छौँ है साथीहरू हामी। यहाँ मन्त्रमा एकदम प्याक छ, उता भित्र पनि प्याक छ। हामी एकछिन वेट गरेर बल्ल सिट पाएको, अझ फेरि खानामा नि वेट गर्दैछ। वेट गरेको बल्ल आयो खाना।
ल एउटा
भोक लाएर कस्तो भएको थियो है।
चिकन ग्रेभी चिकन भाइले
त्यो चिकन मात्रै दिनु न।
चिकन यहाँ आऊ राख्नु के
आउने तपाईँले खानु।
के हो र त्यो?
भाइलाई हाल्दै क्या एक दुई पिस।
सुरु गरौँ, सुरु गरौँ। यहाँ कुर्ने मान्छे छैन।
पहिला सुकुटी, ए सुकुटी नै मगाएको साथीहरू। घिउ हाल्ने
म नि खानु पऱ्यो त अलिकति।
ए यता घिउ, म खान्छु घिउ त।
ल हुन्छ, अब खानु।
घिउ यहाँ मलाई अलिकति भयो भयो। भर्खर खानु भएको म त साथीहरू। घिउ धेरै हाल्नु क्या त बुढा खानु लाग्छ कि सानो छ। खायो साथीहरू। हामी 3 दिनमा घर आइपुग्दा त साथी चराले यी बच्चा निकालिसकेको रहेछ दुईवटा, एउटा त अझै बाँकी छ। वर्षै पछि गुड बनाउँछ के, पोहोर पनि यहाँ माथि थियो, दुईवटा बच्चा निकालेर उडाइसकेको। अहिले पनि फेरि यहाँ गुड बनाएको थियो। हामी 3 दिनमा आउँदाखेरि त बच्चा निकालिसकेको रहेछ। अन्डा मात्रै थियो है, दुईवटा चाहिँ निकालिसकेको रहेछ, एउटा चाहिँ बाँकी छ। यी फुल पनि फुलिसकेको रहेछ है। यो त मैले फागुनमा सानो गरेर काटिदिएको, डाँठ मात्रै थियो, झप्पै भएर यति राम्रो भयो। अस्ति हामी जाँदाखेरि फुल कोपिला मात्रै थियो, अहिले त यस्तो थियो कि यस्तो राम्रो भएर रहेछ आज आउँदा त। यो चाहिँ येल्लो कलरको हो, यो चाहिँ पिङ्क कलरको हो कि। यो चाहिँ ड्रागन फ्रुट हो, मैले तल घरबाट ल्याएर रोपेको, जरै पलाएन साथीहरू। भित्र पनि छ साथीहरू यी प्लान्टहरू। यो त मैले के अरे ढोका लाउने है, त्यही भएको भएर हेर्नु न पात त यस्तो भएर रहेछ भाइ। 3-4 दिन ढोका बन्द गरेपछि त फुलहरू नै राम्रो नहुने कि। यसको नि पछाडि यस्तो भएर रहेछ पातहरू, ढोका सबै लाएर जान्छ नि त, त्यही भएको भएर यहाँ पनि त्यही भएर 2-3 दिन घर छोडेर गयो भने कस्तो हुन्छ कि प्लान्टहरू पनि। यो पनि त्यस्तै भएर चाहिँ घर नबसेपछि यस्तो हुन्छ प्लान्टहरूको हालत। यिनीहरूलाई बाहिर निकालेर जानुपर्ने थियो कि रे, मैले बाहिर निकालेन। यो त बरु ठिकै छ।
ल मेरो बुढी चाहिँ के गरिरहेछ हेरौँ है गाइजहरू। भर्खर आएको घरमा हामी, पानी पर्न लाग्छ। के गर्दा मेरो बुढी?
यहाँ गमलामा ए के अरे यो नचाहिने बाल्टिन थियो, त्योमा चाहिँ यो ड्रागन फ्रुट जमाएको थिएँ कि मैले,
रङको बाल्टी कहाँबाट आएको ड्रागन फ्रुट?
यो तल घरबाट लिएर आएको थिएँ।
यो ड्रागन चाहिँ यो ड्रागनलाई कहाँबाट ल्याएको मल?
मल हेर्नु न कति राम्रो भएको। मल सुन्ता घरबाट ल्याएको थिएँ अस्ति नै,
वाउ, हेर्नु न बुढी, फुल त कस्तो दामी फुलेको यार है।
अनि कालो भएर रहेछ क्या। त यस्तो थियो नि हामी घरमा हुँदा अस्ति है, म त गुच्चे भएको।
अन्त नि कस्तो दामी फुलेको,
मैले त्यो काटिदिएको त छाडिदिएको त कि अस्ति फागुनमा एकदम राम्रो
दामी भएछ यार, दामी फलेछ यार। यो फुल पनि राम्रो भएछ नि त। कस्तो भयो थियो है, यो त पानी नपाएर रहेछ बुढी।
पानी घाम सबै हुनुपर्दो रहेछ कि।
यो फुल चाहिँ त्यति राम्रो भएन। यो चाहिँ
यो ड्रागन फ्रुट चाहिँ यो सबै एक ठाउँमा
तलबाट मोल्यो अलि राम्रो छ मल, माथि माथि मात्रै हुन्न नि बुढी, फेरि तल पनि हाल्नुपर्छ नि,
हेर्नु न जरै नपलाएको किन होला।
तल पनि मोल्नुपर्छ नि त। माटो धेरै भयो क्या यार, माटो धेरै भयो यस्तो छ। माटो अलिकति खनाउनु न अब त।
त्यो सानोमा सानो बाल्टिनमा हेर्नु न मल कति राम्रो हो है,
पुरानो मल जस्तो भएछ।
कालो हो है। केमा
ल हाम्रो घरबाट यस्तो देखिन्छ गाइजहरू।
ढिकी डाँडा देखाइदिनु न। ओ ढिकी डाँडा एकदमै राम्रो देख्छ साथीहरू।
हो यो डाँडा हो, यो छ नि गाइजहरू, यो चाहिँ ढिकी डाँडा हो। हेर्नुहोस् त, यहीँ देखेको थिएँ मैले साथीहरूलाई। यो ढिकी डाँडा रिसोर्ट हो गाइजहरू।
हाम्रो घरबाट कति समय लाग्छ त्यो पनि भनिदिनु।
हाम्रो घरबाट लगभग 20 मिनट स्कुटर बाइकमा अलि उकालो छ।
20 मिनट।
यो ढिकी डाँडा रिसोर्ट हो गाइजहरू, दामी बनाएको छ है रिसोर्ट चाहिँ। तपाईँ आउनु सक्नुहुन्छ यहाँ पनि।
हामी एक दिन गएर भिडियो बनाउँछौँ।
यो चाहिँ यताको डाँडाको नाम के अरे सानो? यो डाँडाको नाम के अरे बिर्सेँ म त यार।
घार्मी डाँडा
यो चाहिँ घार्मी डाँडा। ऊ त्यहाँ घार्मी डाँडा शिवको मन्दिर कोटेश्वर के मन्दिर सानो थियो हो, त्यो मन्दिरमा बत्ती बालेको छ गाइजहरू। यहाँ चर्लङ्गै देख्नुहुन्छ तपाईँहरू।
हामी उस के अरे मर्निङ वाक इभिनिङ वाक जाने त्यो पनि भन्नु
मर्निङ वाक जाने बेलामा त्यहीँ हो जाने हामी, यही डाँडामा हो। मर्निङ वाक जाने बेलामा चाहिँ ढिकी डाँडा चाहिँ त्यहाँबाट यसो गएपछि बाटो छ, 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 यसरी गएपछि बाटो छ गाइजहरू। यहाँबाट ढिकी डाँडा यहाँ छ है गाइजहरू। ढिकी डाँडा यो रिसोर्ट हो गाइजहरू, त्यहीँ बनाएको छ। तपाईँहरू पनि हेर्न जान सक्नुहुन्छ। हाम्रो घरमा यस्तो देखिन्छ। मौसम त्यति राम्रो खुलेको छैन, नत्र हिमालहरू पनि सरर देखिन्थ्यो गाइजहरू। ल यस्तै छ। भ्यायो बुढी?
लगाउँदैछु क्या। यो त दुइटा लगाइदियो म, एउटा त चरा पलाएको रहेछ भने त कति राम्रोसँग।
पलाउँछ अलिक काटिदेऊ। फुल त राम्रो भएछ अहिले त यो।
त्यही पनि घरै बस्दैन, कता कता जानुपर्छ। अनि के अरे पानी धेरै हुनुहुन्न अरे क्या योमा। योमा चाहिँ डल्ले खुर्सानी लगाउने हो क्या।
हो ल ठिक छ त। त्यो ड्रागन के अरे धनियाँहरू छरेको भए त उ त्यो माथि राख्नु पर्थ्यो कि सानो, त्यो ग्यास राख्ने माथि राख्यो भने पानी पर्ने थिएन नि त।
के कहाँ?
यहाँ पनि स्ट्यान्ड बनाइनु हुने कि भुइँमा राखेपछि गाइजहरू पानी परेपछि माटो सब भुइँभरि हुने क्या। र त्यस्तो स्ट्यान्ड बनाउनु भए अलिकति पानी ओतिन्थ्यो कि।
त्यो के अरे रेलिङको दाइलाई ऊ यहाँ यो उल्टो हाल्दैन नि त। अनि यो सुल्टो गर्ने बेलामा त्यो स्ट्यान्ड यहाँबाट त्यहाँसम्म कति भन्दो रहेछ, त्यो स्ट्यान्ड बनाउँला भनेको राम्रो हुन्थ्यो। यो
काम बिगार्दो रहेछ है।
स्ट्यान्ड नभएर सबैमा उसो हुने कि
भ्यायो?
भ्याए। ल साथीहरू, रात पनि पर्न लाग्यो है। हामी आएर एकछिन फ्रेस भयो। अनि यो फुलहरू के कस्तो भएर रहेछ भनेर हेरेको। अनि भित्रको प्लान्टहरू पनि पातहरू अलिअलि मर्न लाएर रहेछ, अनि त्यही भएर अहिले यसो गरेको क्या। अनि यहाँ त्यो ड्रागन फ्रुट पनि त्यत्तिकै भयो। त्यो अस्ति एउटा गमलामा त्यत्तिकै तिनटै हालिदिइराखेको थिएँ मैले। अहिले यसो त्यो फाल्ने के अरे बाल्टिनमा रोपौँ भनेर रोप्न लाग्यो। अनि अब आज चाहिँ भिडियो इन्ड गर्छु, नेक्स्ट भिडियोमा आउनेछु। आज चाहिँ bye bye, good night everyone.
Bye bye.